लेकिन मिस्टर मोदी, आपको शर्म आनी चाहिए पाकिस्तान पे इस टाइम रात के अंधेरे में अटैक करते हुए।
पाकिस्तानको 9वटा ठाउँमा अट्याक गरेर त्यहाँ पुरै ध्वस्त बनाएको छ अरे है।
पाकिस्तान जिंदाबाद।
जिंदाबाद।
शर्म नहीं आ रही?
क्यों शर्म आएगी?
इंडिया कह रहा है कि पाकिस्तान का पानी बंद कर दूंगा।
के बॉर्डर के पास बैठे हुए हैं, उनका क्या कसूर है?
इन्डिया र पाकिस्तानको फाइनली वार स्टार्ट भएको छ।
पाकिस्तान को खत्म नहीं करना चाहिए।
हाँ, नहीं करना चाहिए।
पाकिस्तान कह रहा है कि इंडिया के जहाज का फ्लाईओवर बंद कर दूंगा।
आपको जंग करनी है, आप बताओ, आप सामने आओ।
राति आधी रातमा चाहिँ पाकिस्तानमाथि अट्याक गरेको छ।
भारत देश जिंदाबाद है नहीं और पाकिस्तान जिंदाबाद है नहीं।
है। है।
र इन्डियन्सहरूले एकदम खुसी मनाइरहेको छ।
मैं बिहार से।
बिहार से। आपको थोड़ी सी भी शर्म नहीं आ रही कि भारत देश में रहने के बावजूद आप पाकिस्तान का समर्थन कर रहे हो कि कैसे खत्म होगा पाकिस्तान?
अच्छा, आप ये न्यूज बना रहे हो तो आपको शर्म नहीं आ रही कि क्या न्यूज बना रहा हूँ? हाँ?
मुझे नहीं पता मेरा अकाउंट रहेगा या नहीं रहेगा, लेकिन मिस्टर मोदी, आपको शर्म आनी चाहिए पाकिस्तान पे इस टाइम रात के अंधेरे में अटैक करते हुए हमारे मासूम सिविलियंस कश्मीर के, बहावलपुर के, जो कि बॉर्डर के पास बैठे हुए हैं, उनका क्या कसूर है? आपको जंग करनी है, आप बताओ, आप सामने आओ, सामने आके बात करो। इस तरह रात के अंधेरे में आपने पहले भी किया था और अब भी कर रहे हो। आओ, सामने आओ, जंग करो, जंग करनी है जंग करो। यूं मासूम बच्चों के ऊपर जुल्म नहीं करो जो इस टाइम रात के अस्पतालों में रो रहे हैं। शर्म आनी चाहिए। और हाँ, अगर आपको ये लगता है कि पाकिस्तान कोई कमजोर मुल्क है तो ये आपकी सबसे बड़ी गलतफहमी है। We are nuclear power as well.
India कह रहा है कि पाकिस्तान का पानी बंद कर दूंगा। पाकिस्तान कह रहा है कि इंडिया के जहाज का फ्लाईओवर बंद कर दूंगा। इंडिया कह रहा है कि पाकिस्तान के टमाटर बंद कर दूंगा और पाकिस्तान कह रहा है कि इंडिया का इंटरनेट बंद कर दूंगा। अब मुझे ये समझ नहीं आ रही कि ये पाकिस्तान और इंडिया की जंग हो रही है या किसी सास बहू की लड़ाई।
पाकिस्तान जिंदाबाद।
जिंदाबाद।
शर्म नहीं आ रही?
क्यों शर्म आएगी?
पाकिस्तान को खत्म नहीं करना चाहिए।
हाँ, नहीं करना चाहिए।
भारत देश जिंदाबाद है नहीं और पाकिस्तान जिंदाबाद है नहीं।
है। है। मैं बिहार से।
बिहार से। आपको थोड़ी सी भी शर्म नहीं आ रही कि भारत देश में रहने के बावजूद आप पाकिस्तान का समर्थन कर रहे हो कि कैसे खत्म होगा पाकिस्तान?
अच्छा, आप ये न्यूज बना रहे हो तो आपको शर्म नहीं आ रही कि क्या न्यूज बना रहा हूँ? हाँ?
Good morning everyone. बिहान बिहान एकदमै नराम्रो न्युज सुन्न परिरहेछ। इन्डिया र पाकिस्तानको फाइनली वार स्टार्ट भएको छ। इन्डियाले आज राति आधी रातमा चाहिँ पाकिस्तानमाथि अट्याक गरेको छ। I think पन्जाबको बोर्डरबाट, मैले अस्ति पनि भनेको थिएँ तपाईँलाई, पन्जाबको बोर्डर पनि अलिक सेफ छैन भनेर होइन। र इन्डियन्सहरूले एकदम खुसी मनाइरहेको छ। पाकिस्तानीलाई चाहिँ अपरेसन सिन्दूर के तहत हमने हमला किया है भने चाहिँ होइन, अपरेसन सिन्दूर लन्च गरेछ उनीहरूले। उनीहरूको चाहिँ यो पुरा प्लानिङ यत्रो दिनसम्म पुरा उनीहरू रेडी हुँदै रहेछ होइन। अनि उसले चाहिँ पाकिस्तानको 9वटा ठाउँमा अट्याक गरेर त्यहाँ पुरै ध्वस्त बनाएको छ अरे है। अनि 100 जना भन्दा बढी आतङ्कवादी चाहिँ मर्यो भनेर न्युज हालेको छ। तर त्यो 100 जना आतङ्कवादीमा सबै आतङ्कवादी हुँदैन, त्यसमा कति निर्दोष मान्छेहरू पनि मारिएको छ होला। 50-60 जना आतङ्कवादी मरेछ भने 30-40 जना निर्दोष मान्छेहरू मारिन्छ वारमा होइन। मैले त्यही भएर वार चाहिँ नगरौँ भनेर भनेको, तिम्रो कुरा कसले सुन्छ भनेको थिएँ होइन। ठिकै छ, सुन्ने मान्छेहरूले स्टिल पनि सुनिरहेछ होइन। यो एउटा शान्तिको सन्देश पठाउन जरुरी छ। कतिले सुनेछ त्यो भिडियोमा हेर्नु त कति लाइक्स आएको छ, कति राम्रो राम्रो कमेन्ट्स आएको छ, कति लाइक उनीहरूले मलाई एप्रिसिएट गरिरहेछ। हजुरहरूले पनि एप्रिसिएट गर्नुहोस्। र मेन कुरा इन्डिया र पाकिस्तान लड्दैछ। पाकिस्तानमा अस्ति इन्डियामा रुवाबासी थियो भने अहिले पाकिस्तानमा रुवाबासी छ भने इन्डियाको मान्छेहरूले चाहिँ सेलिब्रेट गर्दैछ, एकदम खुसी भएको छ, एकदम ठुल्ठुलो स्वरमा ऐसे करेंगे वैसे करेंगे, तुमने हमें क्या सोचा था, हमने ऐसा कर दिया वैसा कर दिया भनेर न्युज आइरहेछ होइन। तर नेपाली मान्छे, नेपाली नेप्लिज पिपल, हजुरहरूले सुन्नु है, हजुरहरू अरू देशमा, अरू ठाउँमा, नेपालमा, अथवा अरू कन्ट्रीमा, आउट अफ कन्ट्री हुनुहुन्छ, तपाईँहरूलाई फरक पर्दैन। मलाई चाहिँ इन्डिया पाकिस्तानको लडाइँले फरक पर्छ। किन मेरो लाखौँ हजारौँ लाखौँ दाजुभाइहरू इन्डियामा हुनुहुन्छ, बोर्डरमा हुनुहुन्छ होइन, उहाँहरू सेफ हुनुहुन्न। लडाइँ भयो भने सबभन्दा अगाडि जाने गोर्खाली होइन, गोर्खाली बहादुर हुन्छ नि त। त्यो इन्डियाले पनि त्यो पुरा विश्वले स्वीकार्छ, इन्डिया नेपाली जति बहादुर कोही पनि हुन्न भनेर होइन। लडाइँमा उहाँहरू जानुपर्छ, हाम्रो दाजुभाइहरू लडाइँमा जानुपर्छ होइन। लडाइँमा गयो भने के हुन्छ, सबै फर्केर आउँदैन। अहिले पनि स्टिल हाम्रो नेपालमा भएको फ्यामिली मिसेसहरू कतिजनाको हुनुहुन्छ होइन।
भगवान इन्डियामा हुने दाजुभाइहरू सबैलाई चाहिँ सेफ राख्नुहोस् है, अनि नेपाली दाजुभाइहरूलाई पनि सेफ राख्नुहोस्, अनि निर्दोष पाकिस्तानीहरूलाई पनि सेफ राख्नुहोस्, निर्दोष इन्डियनहरूलाई पनि सेफ राख्नुहोस्। War is not a solution. यो वारले अनि अमेरिकालाई पनि म्यासेज गरे अरे, अमेरिकालाई होइन, अमेरिकालाई चाहिँ त्यो लाइक केही हेल्प माग्यो या के गर्यो पाकिस्तानले, र अमेरिकाले पनि प्रमोट गरेछ अरे, लाइक यो भारतको साथ दिएको छ अरे, भारतलाई हक छ तिमीहरूले अस्ति गरेको अट्याकको उसमा बदलामा चाहिँ अट्याक गर्नु चाहिँ स्वाभाविक हो भनेर चाहिँ टिप्पणी दिएको छ अरे है। र अस्ति कति न्युज आएको थियो भित्रकै, जस्तो हाम्रो देशमा नेपालमा राजाको हत्या हुने बेलामा यही भित्री शक्तिहरू नै इन्भल्भ छ र इन्डियन शक्तिहरू पनि इन्भल्भ छ भन्ने जस्तो न्युज आएको थियो। अहिले इन्डियामा पनि अस्तिको अट्याक चाहिँ पाकिस्तानीले मात्रै नभएर इन्डियैभित्रको मान्छेले पनि अब इलेक्सन आउन लाग्छ, त्यही भएर अहिलेको सरकारलाई कमजोर गराउनको लागि उनीहरूले चाहिँ मिलेर त्यस्तो गराएको, नत्र भने एउटा कुनै घाइते मान्छेलाई बचाउन सकिन्थ्यो, डेढ डेढ घन्टासम्म पनि हेल्प पठाएन भन्ने जस्तो कुरा आएको थियो, नत्र भने डेढ घन्टासम्म हेल्प पठाएको भए कति मान्छेको ज्यान बाँच्न सक्थ्यो भन्ने हो, त्यस्तो खालको कुरा आइरहेछ होइन। सो हामी कसैले पनि, अनि अर्को कुरा यो इन्डिया पाकिस्तानको वार यसै गरी नै लम्बियो भने चाहिँ वर्ल्ड वार 3 पनि स्टार्ट हुन सक्छ है। सबैजनाले बुझिराखौँ, तैपनि हजुरहरूले ए लडौँ लडौँ ए लड्नुपर्छ भन्नुहुन्छ कतिले होइन। अरे यार एक दिन मरेर जानै छ, किन लड्ने हो भनेको के, सकेसम्म मिल्ने, मिलेर बस्ने होइन। चाहे त्यो इन्डिया पाकिस्तान होस्, चाहे त्यो नेपाल होस्, चाहे विश्वभरिकै मान्छे किन नहोस् होइन। अब के भन्नु, म त्यही भन्न चाहन्छु, स्टे सेफ। मेरो नेपाली दाजुभाइहरू सबैजना सेफ भएर बस्नु होला होइन, त्यही भन्न चाहन्छु।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्स्क्राइब गरी माया गरिदिनु होला।